Good morning dear students, सर्वप्रथम तपाईलाई मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसमा हार्दिक स्वागत छ। छठ पर्वको हार्दिक मंगलमय शुभकामना छ। र आज मैले क्लास 12 को issue of share other than cash, जहाँ सेयर त इस्यु गरिन्छ तर क्यासमा होइन। कुनै पनि कम्पनीको सम्पत्ति लिँदाखेरि त्यसको लायबिलिटिज वहन गर्दाखेरि त्यसलाई जुन तिर्नुपर्ने पर्चेज प्राइस हो भेन्डर कम्पनीलाई, त्यसको क्यालकुलेसन कसरी गर्ने, सेयर कतिको दिने, यी सबै कुराहरू यस भिडियोमा तपाईले सिक्नुहुनेछ। यो भिडियो पार्ट 1 कै निरन्तरता हो। पार्ट 1 बनाउँदाखेरि नै यो भिडियो बनेको हो, तर एउटै पार्टमा राख्दाखेरि भिडियो तकरिबन 1 घन्टाको पुगिरहेको थियो। त्यही भएर पहिलो पार्टमा मैले बेसिक कन्सेप्ट बताएको छु र आजको यो दोस्रो पार्टमा न्युमेरिकल सोलुसन लिएर आएको छु, जहाँ 3वटा न्युमेरिकल सोलुसन तपाईले हेर्नुहुनेछ, जस मार्फत जाँचमा सोध्ने खालका तमाम क्वेसनहरू तपाई बनाउन सक्नुहुन्छ। ल त सुरु गरौँ है। अब मैले अहिले जति पढाएँ नि त्यसलाई क्लियरिफाई गर्नको लागि मैले दुईवटा क्वेसन लिएको छु। एउटा चाहिँ सिडिसीले इस्यु गरेको क्वेसन छ, एउटा यो लिएको छु, र एउटा चाहिँ मोडेल सेट 2 को अस्मिता पब्लिकेसनको एउटा क्वेसन लिएको छु। धेरै क्वेसन्सहरू छ, अब सबै क्वेसन त लिन सक्दैन। एउटा क्वेसनमा तपाईको purchase price number of share दिएको छ, अर्को क्वेसनमा पर्चेज प्राइसको एमाउन्ट नै दिएको छ। त्यसैले दुईवटा क्वेसन मैले लिएको छु। ल एक एक गरेर म एउटा यो क्वेसनहरू तपाईलाई गरेर देखाउँछु है। पहिलो क्वेसन के छ? Ions company limited took over the following assets of Arab company. Ions कम्पनीले अरब कम्पनीलाई खरिद गर्यो, अनि खरिद गर्ने बेलामा के के खरिद गर्यो? मेसिन किन्यो 2 लाखको, फर्निचर उसको लियो 50,000 को, स्टक लियो 1 लाखको। खालि सम्पत्ति लिएछ, लाइबिलिटी लिएको छैन। लाइबिलिटी लिन्छ भने त्यसलाई पनि हामी विचार गर्नुपर्ने हुन्छ। अनि मैले के बताएको थिएँ, यो एसेट्स लिएको छ, अनि त्यो एसेट्स लिएको बदलामा the company agreed to pay for issuing 5000 share. त्यो एसेट्स लिएको बदलामा कम्पनीले 5000 सेयर्स इस्यु गरेको छ, अनि त्यो इस्यु कति रुपियाँमा गरेछ त? 100 रुपियाँ छ उसको फेस भ्यालु, तर डिस्काउन्टमा इस्यु गरेको छ। क्लियर हुनुभयो? अनि लास्ट मैले भर्खर बताएको थिएँ नि कि कुनै बेला चाहिँ पर्चेज कन्सिडरेसन या पर्चेज प्राइस भ्यालु दिनुको सट्टा सेयरको सङ्ख्या दिया हुन्छ, यहाँ नम्बर अफ सेयर दिएको हुन्छ। त्यस्तो बेला हामीले कसरी गर्ने? सबभन्दा पहिला त हामीले जर्नल इन्ट्री बनाउँदाखेरि के गर्नु पर्यो त? कुन कुन एसेट्स यो कम्पनीले लिएको छ, मेसिन लिएको छ, त्यहाँ लेख्नु पर्यो मेसिनरी अकाउन्ट डेबिट। कतिको मेसिन लिएको छ? 2 लाखको। त्यस्तै फर्निचर लिएको छ, जति पनि एसेट्स हुन्छ मैले के बताएको थिएँ, सबै एसेट्सलाई के गर्नु होला? डेबिट गर्नु होला। अनि यो कति छ त? 50,000 डेबिट गऱ्यौँ। त्यस्तै स्टक पनि एसेट्स हो, स्टक एकाउन्ट कति छ स्टक? तपाईँको 1 लाख, यसलाई पनि डेबिट गर्नु होला। लाइबिलिटी यो क्वेसनमा दिएको छैन, यदि दिएको भए के गर्थ्यौँ? मानौ यदि क्रेडिटर दिएको भए 50,000, अनि यो लाइबिलिटीलाई हामी यहाँ लेख्छौँ टु क्रेडिटर्स एकाउन्ट। लाइबिलिटी दिएको हुन्छ, जस्तै पेबल भयो हैन, क्रेडिटर्स भयो, ब्याङ्क लोनहरू भयो, त्यसलाई हामी क्रेडिट गर्छौँ। तर यो क्वेसनमा नदिएकोले म यो अहिले क्रेडिट गर्दैन, ध्यान दिनु होला, दिएको छ भने क्रेडिट गर्नु होला। अनि त्यसलाई कति तिर्नु पर्यो त? 2,50,000, 1 लाख, 3,50,000 तिर्नुपर्ने हो। अर्थात् भेन्डर कम्पनीलाई तिर्नुपर्ने कति त? 3,50,000 तिर्नुपर्ने हो। उसको नेट एसेट्स निकाल्नु, नेट एसेट्स कति छ? टोटल एसेट छ 3,50,000, लायबिलिटी चाहिँ 0, त्यसैले 3,50,000 नै नेट एसेट्स भइहाल्छ। अनि यो नेट एसेट्सको लागि कति तिर्नुपर्ने पर्चेज प्राइस तोकेर भने छैन कति तिर्ने हो, तर नम्बर अफ सेयर त भनेछ। नम्बर अफ सेयर कति भनेछ? 5,000। अनि मैले के बताएको थिएँ, नम्बर अफ सेयरमा डिस्काउन्ट रेटले गुणा गरिदिने, अनि कति छ? 100मा 10 रुपियाँ डिस्काउन्ट गरिदिने, 90 रुपियाँ। अनि 90 रेमा गुणा गर्दा कति भयो त? 4,50,000। 4,50,000 तिर्ने रे। 4,50,000 बराबरको हामीले उसलाई त्यो अमाउन्ट तिर्ने, सेयर दिने हो भनेपछि यहाँ पर्चेस प्राइस कति भयो त? कसरी निकाल्ने फेरि बताइदिउँ। नम्बर अफ सेयर कति दिनु छ? 5,000 दिनु छ। अनि 5,000मा डिस्काउन्ट रेट छ त डिस्काउन्ट रेट घटाएर गुणा गर्ने, यदि प्रिमियम छ भने थपेर गुणा गर्ने। यदि यहाँ 10 रुपियाँ प्रिमियम भनेको भए 110ले गुणा गर्ने भाइ बहिनीहरू।
ध्यान दिनुपर्छ, डिस्काउन्ट हुन्छ भने घटाएर गुणा गर्ने, राइट। अनि यो 90 रुपियाँले गुणा गऱ्यो भने कति आउँछ त? टु कुन कम्पनीलाई किनेछ? अरब कम्पनी, नामै दिएछ भने त्यहाँ लेख्ने टु अरब कम्पनी। अरब कम्पनीको पर्चेस कन्सिडरेसन कति भयो? 4,50,000 भयो। यसलाई पर्चेस कन्सिडरेसन पनि भन्छौँ, पर्चेज कन्सिडरेसन शब्दमा नअल्झिनु होला, ठिक छ। अर्थात् 4,50,000 कतिको ठाउँमा? 3,50,000 को ठाउँमा 4,50,000 दिनु छ। र 3,50,000 को सम्पत्ति छ, 4,50,000 रुपियाँको हामीले सेयर दिने भनेपछि हामीलाई घाटा लाग्यो कि लागेन? कति? 1 लाख हो। त्यो 1 लाख हाम्रो गुडविल एकाउन्ट हुन्छ। मैले बताएको थिएँ जब पर्चेस प्राइस नेट एसेट्स भन्दा हामीले पर्चेस प्राइस बढी तिर्नुपर्छ त त्यो गुडविल हुन्छ, सुरुमै बताएको थिएँ। त यो गुडविल एकाउन्ट यहाँ लेख्ने कति? 1 लाख हामी बढी तिरिरहेछौँ नि, हो। यो ब्यालेन्सिङ फिगर हो, यो ब्यालेन्सिङ फिगर हो। कुन बेला ब्यालेन्सिङ फिगर बन्छ? जब तपाईको पर्चेस प्राइस भन्दा नेट एसेट्स कम हुन्छ। नेट एसेट्स हामीले 3,50,000 मात्र तिर्नु छ, तर हामीले सेयर कतिको दिइरहेछौँ? 4,50,000 को दिइरहेछौँ। त्यही भएर यहाँ जुन घाटा लाग्छ त्यसलाई गुडविल एकाउन्ट दिने। अनि नाइरेसनमा के लेख्ने? बिइङ एसेट्स टेकेन ओभर, यसले नाइरेसन लेख्नु होला। अब त ठिक छ, उसलाई कति तिर्नु पर्यो? 4,50,000 तिर्नु पर्यो, त तिरौँ न त। अब अर्को स्टेप, यो पहिलो स्टेप हो, दोस्रो स्टेपमा त्यसलाई तिर्नु पर्यो। कसलाई? अरब कम्पनीलाई। अब अरब कम्पनीलाई के गर्ने? Debit, Arab company account debit गर्ने, कति? 4,50,000। तर उसलाई सेयर कति दिने त? क्यापिटल, सेयर क्यापिटल जहिले पनि त हामीले फेस भ्यालुले दिने हो। अनि कति सेयर दिनु छ? 5,000 दिनु छ। अनि सेयर क्यापिटल जहिले पनि 100ले गुणा गर्ने, ध्यान दिनु होला। अनि सेयर दियौँ हामी कतिको? 5 लाखको दियौँ। कन्फ्युज नहुनुहोस्, सेयर क्यापिटल जहिले पनि दिँदा नम्बर अफ सेयरमा फेस भ्यालुले गुणा गर्ने हो, तर पर्चेस प्राइस निकाल्दाखेरि नम्बर अफ सेयरमा डिस्काउन्ट छ भने घटाएर गुणा गर्ने, प्रिमियम छ भने जोडेर गुणा गर्ने, ध्यान दिनु होला है। अनि हामी सेयर कतिको दिदियौँ? 5 लाखको। अनि यस्तोमा हामीले के लाग्यो त? घाटा लाग्यो। अनि यो घाटाको नाम के हो? Discount on issue of share. अनि कति डिस्काउन्ट त? 50,000। 10 रुपियाँ डिस्काउन्ट छ नि, 10 रुपियाँ डिस्काउन्ट छ नि यहाँ, 5,000 गुणे 10। यस प्रकार हामीले यो पहिलोवाला क्वेसन हामी गरिसक्यौँ। एकचोटि एन्सर हेरौँ कतिको छ एन्सर, मिलिरहेको छ कि छैन। मैले यो ओल्ड is गोल्डबाट लिएको छु। सिडिसीको एन्सर हेरौँ। गुडविल 1 लाख छ, गुडविल 1 लाख हामी ल्याइसकेका छौँ यहाँ 1 लाख, यही एन्सर छ गुडविल। यस प्रकार हामीले यो गऱ्यौँ। सिम्पल छ, कुरो बुझ्नुभयो। पहिला हामीले यो पुरै एसेट्सलाई लिने हो, त्यसपछि त्यसलाई कति भ्यालुएसन गर्ने, पर्चेस कन्सिडरेसन त्यो निकाल्ने हो। त्यो बढी भएकोले गुडविल आयो, यदि त्यो कम हुन्थ्यो भने क्यापिटल रिजर्भ आउँथ्यो। अनि त्यसलाई हामीले सेयर क्यापिटल दिँदाखेरि जहिले पनि सेयर क्यापिटल फेस भ्यालुले दिने हो र घटेको एमाउन्ट जुन छ त्यहाँ discount on issue of share गर्ने हो, जहिले पनि डिस्काउन्ट डेबिट गर्ने हो, ध्यान दिनु होला। ल भाइ बहिनीहरू, एकचोटि यसलाई स्क्रिनसट हान्नुहोस्, किनभने म मोडल सेट 2 गर्न गइराखेको छु। अब मोडल क्वेसन सेट 2 मा के छ? मतलब यो सेट 2 मा मैले के लिएको छु भने a company took over the following assets of an agreed price. यहाँ एग्रिड प्राइस 4 लाख दिइदिएको छ, 4 लाख के गरिदिएछ? दिइदिएको छ। पहिलेको क्वेसनमा एग्रिड प्राइस दिएको थिएन, नम्बर अफ सेयर दिएको थियो, यहाँ दिइदिएको छ, झन्झट खतम। अनि उसको के के लिएको छ? ल्यान्ड एन्ड बिल्डिङ लिएको छ 2 लाखको, फर्निचर छ 1 लाखको, अनि कम्पनीले त्यो paid the purchase price by issuing share 100 each at par, par भ्यालुमा 100 रुपियाँको रेटले सेयर दिनु छ। कति दिनु छ? यहाँ सेयरको सङ्ख्या थाहा छैन त पर्चेस प्राइस थाहा छ। पहिला पर्चेस प्राइस थाहा, सेयरको सङ्ख्या थाहा थियो त पर्चेस प्राइस थाहा थिएन। ओके, गर्ने त्यस्तै हो। हामीले ल्यान्ड एन्ड बिल्डिङ एकाउन्टलाई हामी के गर्छौँ? Land and building account debit, किनभने एसेट्स हो, कति त? 2 लाख। 2 लाख। अर्को एसेट्स के छ? फर्निचर, यसलाई पनि हामी डेबिट गर्छौँ। फर्निचर एकाउन्ट डेबिट कति त? तपाईँको 1 लाख। 2 नम्बरको क्वेसन सोध्छ, सिम्पल सोध्छ। अनि त्यसलाई हामीले भेन्डर कम्पनीलाई कति रुपियाँ दिनु छ? 4 लाख। यहाँ 4 लाख दिनु छ, आरामले लेखिदिनु vendor company account. Vendor कम्पनीको नाम दिएछैन भने भेन्डर एकाउन्ट लेख्ने, कति रे? 4 लाख। अब हेर्नु त 3 लाखको ठाउँमा हामी 4 लाख दिएछौँ। अब यहाँ पनि हामी के गर्यौँ त? नेट एसेट्स हेर्नुहोस् त, नेट एसेट्स कति छ? नेट एसेट्स 3 लाख छ, तर हामीले उसलाई कति दिन एग्री भएछौँ? पर्चेस प्राइस 4 लाख छ। अनि मैले के सिकाएको छु, जब नेट एसेट्सभन्दा हामी बढी पेमेन्ट गर्छौँ त के लाग्छ? घाटा लाग्छ। यहाँ पनि घाटाकै केस आयो। अनि घाटाको केस आयो भने के हुन्छ? त्यो घाटालाई हामी यहाँ के गर्छौँ? किन बढी पैसा दिएको होला? किनभने त्यसको गुडविल होला। अनि यहाँ 1 लाख हामी गर्छौँ। लक्किली यो पनि गुडविलको आयो, एउटा क्यापिटल रिजर्भको आइदिएको भए राम्रो हुन्थ्यो, र त्यसको पनि एउटा म गरेर बताइदिन्छु। अनि यस प्रकार हामी नरेसन फेरि त्यही लेख्छौँ, being assets taken over of vendor, vendor कम्पनीको एसेट्स लियौँ। अनि एसेट्स लिइसकेपछि त अब उसलाई हामीले सेयर दिनु पर्यो, सेयर क्यापिटल जारी गर्नु पर्यो। ल सेयर जारी गरौँ त। अनि के लेख्छौँ त? भेन्डर एकाउन्ट डेबिट 4 लाखको ठाउँमा सेयर कति दिनु छ? नम्बर अफ सेयर कति दिनु छ? सेयर क्यापिटल हो। त त्यो निकाल्ने तरिका बताएको थिएँ नि, सेयर कति निकाल्ने, पर्चेस प्राइस कति छ? पर्चेस प्राइस 4 लाख छ। 4 लाखमा सेयरको रेट कति छ? 100 छ, पार भ्यालु छ, डिस्काउन्ट प्रिमियमको के छैन। अनि 100ले भाग गर्नेपछि कति हुन्छ? 4000 आउँछ। यदि प्रिमियम छ भने प्रिमियममा जोडेर भाग गर्ने, डिस्काउन्ट छ भने घटाएर भाग गर्ने। अनि 4000 यहाँ निकालेपछि यसमा जहिले पनि 100ले गुणा गरेर 4 लाखको हामीले सेयर दिने हो। प्रिमियमको केस छैन, डिस्काउन्टको केस छैन, सिम्पल छ। ल एउटा क्यापिटल रिजर्भको पनि म क्वेसन लिँदैछु है, किनभने पहिला पनि गुडविल भयो, अहिले पनि गुडविल भयो। फरक के थियो? पहिलामा चाहिँ नम्बर अफ सेयर निकालेर हामीले पर्चेस प्राइस निकालेका थियौँ भेन्डर कम्पनीको लागि। अहिले चाहिँ तपाईँको भेन्डर कम्पनीको एग्रिड प्राइस 4 लाख दिइदिएको छ, ठिक छ। ल म एउटा क्यापिटल रिजर्भको पनि क्वेसन लिँदैछु है। अब तपाईँहरूलाई क्यापिटल रिजर्भवाला एउटा मैले इक्जाम्पल लिएको छु। क्वेसन नम्बर 27 2071 सेट सीको क्वेसन नम्बर 11 मा सोधेको छ। यहाँ पनि कम्पनीले के गरेछ? X company limited acquire the following assets and liabilities. एउटा एक्स कम्पनीले यो एसेट्स र लाइबिलिटी किनेको छ, यसमा लाइबिलिटी पनि किनेको छ, उसको जिम्मेवारी लिएको छ। अनि तपाईँलाई मेसिन छ 10 लाखको खरिद गरेको, फर्निचर 5 लाखको, ब्याङ्क लोन 2 लाखको, क्रेडिटर्स 1,50,000 छ, यता डेप्टर 50,000 छ, आउटस्ट्यान्डिङ पेएबल चाहिँ तपाईँको 1 लाख छ, इन्भेन्ट्रिज 1 लाख छ। अनि रिक्वायर्डमा journal entry for purchase of assets and liabilities तपाईँले बनाउनु पर्ने हुन्छ। ल त सुरु गरौँ, के के खरिद गरेको छ त? मेसिन एकाउन्ट, मेसिनरी एकाउन्ट, कतिको मेसिनरी एकाउन्ट छ? 10 लाख, डेबिट 10 लाख। त्यस्तै फर्निचर, यो पनि एसेट्स हो, 5 लाख, यहाँ लेख्नु होला furniture account debit 5 lakh. Bank loan credit छ, क्रेडिटर पनि क्रेडिटर छ पनि लाइबिलिटी छ, क्रेडिट हुन्छ, डेप्टर एसेट छ, डेप्टर्स एकाउन्ट कति छ? 50,000 छ। त्यस्तै आउटस्ट्यान्डिङ पेएबल लाइबिलिटी छ, इन्भेन्ट्री पनि एसेट्स छ। त सबै एसेट्सलाई खोजेर तपाईँले डेबिट गरिदिनु होला। कति छ? 1 लाख छ। यतिको टोटल एसेट्स छ, यो टोटल एसेट्स, यो सबै डेबिट गर्नुहोस्। अनि लाइबिलिटिजमा के के छ? तपाईँको लाइबिलिटीमा ब्याङ्क लोन छ, यो ब्याङ्क लोन छ लाइबिलिटीमा, ब्याङ्क लोन 2 लाख क्रेडिट गर्नुहोला लाइबिलिटी जति।
क्रेडिटर पनि लायबिलिटी भएकोले यसलाई पनि हामी के गर्छौँ? क्रेडिट गर्छौँ, 1,50,000 क्रेडिट गर्छौँ। त्यस्तै तपाईँको यहाँले आउटस्ट्यान्डिङ पेएबल, यो पनि तपाईँको लायबिलिटी छ, त टु आउटस्ट्यान्डिङ पेएबल कति त? 1 लाख। अब तपाईँ आफै विचार गर्नुहोस् त, टोटल एसेट 10 5 15 16,50,000, टोटल एसेट्स कति छ? 16,50,000 छ। अनि टोटल लायबिलिटी कति छ? 2 1 3 1 4,50,000, टोटल छ 4,50,000। हेर्नुहोस् त। अनि यसलाई तिर्नुपर्ने कति त? यसलाई तिर्नुपर्ने 12 लाख। कति तिर्नुपर्ने? 12 लाख। 12 लाखको ठाउँमा कति तिर्नु परिरहेछ? 11 लाख। पर्चेज प्राइस अलरेडी दिएको छ, त्यही भएर यहाँ लेख्ने के, कुन कम्पनीले खरिद गरेको छ, कम्पनीको नाम थाहा छैन भने to vendor account, vendor account 11 lakh, vendor account कति? 11 लाख। अब विचार गर्नुहोस् त, तिर्नुपर्ने 16,50,000 माइनस 4,50,000, तिर्नुपर्ने चाहिँ 12 लाख, 12 लाखमा तिरेछ 11 लाख भनेपछि के भयो? फाइदा भयो। अनि फाइदा कहाँ आउँछ? फाइदा क्रेडिटमा आउँछ। क्यापिटल रिजर्भ कति? 1 लाख। कुरो बुझ्नुभएको भएन? म तपाईँलाई फेरि बताइदिउँ, यहाँले वर्किङ नोट गरेँ। टोटल एसेट्स कति छ? टोटल एसेट्स तपाईँको 16,50,000, यसलाई जोडेर, अनि टोटल लायबिलिटिज तपाईँको 4,50,000 भनेपछि कति भयो त? नेट एसेट्स कति भयो? नेट एसेट्स भयो तपाईँको 12 लाख। नेट एसेट्स भयो 12 लाख। 12 लाखको ठाउँमा पर्चेज प्राइस कति तिरेछ? पर्चेज प्राइस कति तिरेछ? 11 लाख। मैले के सिकाएको थिएँ सुरुमै, यदि नेट एसेट्स भन्दा पर्चेज प्राइस कम छ भने क्यापिटल रिजर्भ हुन्छ। यहाँ के हुन्छ? क्यापिटल रिजर्भ। किनभने सम्पत्ति लियौँ 12 लाखको, दियौँ 11 लाख, अनि क्यापिटल रिजर्भ के भयो? 1 लाख। र यसलाई जहिले पनि के गर्ने? क्रेडिट गर्ने। यही भएर क्रेडिट गरिदिएछु। नरेसनमा के लेख्नु होला? Being assets and liabilities taken over, right? अब यो भेन्डर कम्पनीलाई त दिनु पर्यो नि त सेयर क्यापिटल, दिइदिनुस्। अब अर्कोमा के गर्नु होला? भेन्डर एकाउन्ट डेबिट कति दिनु छ? 11 लाख। तर सेयर कति तिर्नु छ? सेयरको सङ्ख्या कहाँ छ? दिएको छैन। त सेयरको सङ्ख्या निकाल्नु पर्यो, सेयरको सङ्ख्या निकाल्नु पर्यो। अनि सेयरको सङ्ख्या कसरी निकालिन्छ थाहा छ नि? सेयरको सङ्ख्या कसरी निकालिन्छ? नम्बर अफ सेयरको सङ्ख्या निकाल्दाखेरि पर्चेज प्राइस बटे सेयर भ्यालु। त पर्चेज प्राइस 11 लाख छ, अनि सेयर डिस्काउन्ट र प्रिमियमको केस यसमा छैन, जसले गर्दाखेरि 100ले नै भाग गर्ने, भनेपछि 100 कटेपछि कति हुन्छ? 11,000 सेयरको सङ्ख्या आउँछ। त टु यहाँ लेखिदिने, टु सेयर क्यापिटल एकाउन्ट, यो 11,000 आउँछ। अनि जति सेयरको सङ्ख्या आउँछ त्यो 11,000मा 100ले गुणा गरेर सेयर क्यापिटल 11 लाखको दिइदिने। यस प्रकार हामीले क्यापिटल रिजर्भ सहितको क्वेसन गरिसक्यौँ। यस प्रकार मेरो YouTube channel matter of practice मार्फत तपाईँले issue of share other than cash भनेर सिक्नुभयो। अब तपाईँहरूलाई कमेन्ट्स गर्नुहोला भिडियो कस्तो लाग्यो र।